Silicon Education Network, Delhi Bazaar.
म रोएँ नै साँच्चै नै मुभी हेर्दा। मैले हट्टीमा 5-10 पटक आफ्नो आमालाई सम्झेँ। मेरो जिन्दगीमा पनि त्यस्तै घटना भयो। म विदेशमा हुँदा म आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी हुँदाखेरि म नेपाल आएको थिएँ, म विदेशमा थिएँ। म गएको महिना दिनपछि मेरो आमा बित्नुभयो, म आउनु पाइनँ। त्यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ मैले त्यो समय मैले देख्न पाइनँ। यो सिनेमा हेर्दाखेरि मलाई पटक पटक मैले आमालाई सम्झेँ। मैले आफ्नो आमालाई सम्झेर मात्र होइन, दिपेन्द्रजी एउटा यस्तो डिरेक्टर नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ, एउटा सिरियस मेकर हो उहाँ। उहाँसँग मेरो यो पहिलो भेट हो। मैले यसभन्दा अगाडि उहाँलाई भेटेको पनि थिएन, पहिलो पटक भेट्दैछु। तर सिनेमाको त्यो आर्टलाई किताब पढे जस्तो गरी उहाँले यसरी यस्तो मजाले बाँध्नुभयो। सिनेमा बिचमा स्लो छ, अगाडि स्लो छ अलिकति। अब त्यो सिनेमै हेर्ने दर्शकहरूको लागि अलिकति फास्ट अलिकति छैन, त्यो अलिकति स्लो छ, त्यसलाई मैले लाग्यो। तर सेकेन्ड हाफमा जसरी उहाँले सिनेमालाई बाँध्नुभयो, आफ्नो कथा हाम्रो कथा जस्तो लाग्छ। यो मतलब कुनै आयात गरिएको होइन कि घर घरको स्टोरी जस्तो लाग्छ। र एक एक कलाकारले गरेको एक एकवटा पर्फर्मेन्स सबै चिज हेर्दा म मिथिला दिदी मिथिला दिदी उहाँको अभिनयको त कति प्रशंसा गर्ने, म एकदमै धेरै प्रशंसा गर्न चाहन्छु। र यो मेरो लागि मैले धेरै पछि हेरेको एकदमै राम्रो सिनेमामा पर्दछ। Thank you so much यो अवसरलाई दिनुभयो।
रवि सरलाई पनि यतापट्टि मलाई लाग्छ रिता दिदीको आँखाबाट आँसु थामिरहेको छैन, किनभने हालसालै मात्र उहाँले पनि आफ्नो आमा गुमाउनु भएको छ। एकदम छोटो प्रतिक्रिया पक्कै पनि तपाईँले त छोयो नै होला।
I'm so sorry. आज चाहिँ
आमा हुनुहुन्छ नेपाली चलचित्र
नेपाली पहिलो आमा।
कस्तो लाग्यो? सबैजनाको आँखामा आँसु भरिएको छ।
सबभन्दा पहिले बधाई दिन्छु हाम्रो डाइरेक्टर साहबलाई। धेरै राम्रो फिल्म बनाउनु भएको छ, धेरै राम्रो फिल्म। किन अहिलेको सन्दर्भमा जुन चलिआएको, जुन हाम्रो देशमा अहिले भइरहेको चिजमा यो जुन यो सन्देशमूलक फिल्म हो, यो धेरै राम्रो फिल्म हो। मिथिलाको त कुरै भएन, उसको अभिनयमा त कुरै गर्ने कसैको खोट लाग्ने कुरै छैन। र अहिले मलाई मन परेको छ, अहिले नयाँ केटी उहाँको हो यो हिरोइन, उसको पनि मलाई अति राम्रो लागेको, उसको पनि मलाई मान्छु, राम्रो लागेको, धेरै राम्रो कलाकार हुन्छन् उनी पछि गएर।
मैले चाहिँ एज अ अडियन्स भन्नुपर्दा सबै कलाकारहरूको एक्टिङ एकदमै राम्रो लाग्यो। झन् मलाई सुरक्षाको एक्टिङ त यस्तो मन पर्यो। अझै पनि मिथिला दिदीको र दिपेन्द्रजीको काम पनि मलाई एकदमै राम्रो लाग्यो।
मेरो आमा है पहिलोचोटि मिडियामा फिल्म हेर्न आउनु भएको।
त्यही कारणले चाहिँ म सबैलाई फिल्म चाहिँ अझै पनि हेर्नु भनेर सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु र मलाई यो फिल्मले एकदमै मन छोयो, एकदमै राम्रो लाग्यो मुभी।
निर सर यता निर सर, आकाश राई अलि अलि अगाडि आइदिनुहोस्।
ल भन्नुहोस्,
आमा हेर्नुभयो, तपाईँले कसरी बुझ्नुभयो, आमालाई कसरी महसुस गर्नुभयो?
जुन न्यारेटिभ लिएर नि, जुन कथा लिएर जे बनाउँछु भनेर यसको निर्देशक अगाडि बढ्नुभयो, त्यसमा उहाँले कहीँ कतै केही पनि कम्प्रोमाइज गर्नु भएन। जे बनाउँछु भन्नुभयो त्यही बनाएर देखाउनु भयो। अब जीवन आमा होइन भन्ठान्नेहरूको लागि बेग्लै अर्को कल्पनाको संसार होला, त्यसमा रमाउन आह्लादित हुनुहुन्छ होला। तर जीवन आमा पनि हो भन्नेहरूका लागि एउटा क्लासिक सिनेमा बनेको छ र यसले नेपाली चलचित्र उद्योगलाई अझ अगाडि बढाएको छ। भनेपछि उहाँ आफ्नो कर्ममा 100% सक्सेसफुल हुनुहुन्छ, सफलताको असाध्य नजिक हुनुहुन्छ। दिपेन्द्रजीलाई हार्दिक बधाई छ।
धन्यवाद।
आकाश दाई सर्टकट दिनुहोस् अनि रवि दाईलाई समय दिन्छु है।
हुन्छ, म सर्टकटै भन्छु, सबै कुरा नेसाजीले भनिसक्नुभयो। के छ भन्दाखेरि हामी सबै कुरामा धेरै कुराले बोकेको छ र छोरा मात्रै चाहिन्छ कतिको कुरा छ नि, त्यसलाई पनि समेटेको छ कि छोरी पनि एउटा छोरा बनेर देखाउन सक्छ भन्ने कुरा पनि सिनेमामा देखेको छ। अरू कुरा त निर्साजीले भनिसक्नुभयो। समग्रमा आमालाई जुन कुरो उहाँले भन्नुभयो, दिपेन्द्र के खनालले एउटा ड्राफ्टमा सिनेमा बनाउने मान्छे जस्तै पशुपति प्रसाद मैले सोचेको थिएँ, त्योभन्दा अझै बढी मैले आमालाई पाएँ, आमा मुभिजमा पाएँ। जुन कुरालाई भन्न खोजेको कुरा क्लियरली र उसको लेखन, निर्देशन, cinematography fantastic. Congratulation Dipendra, thank you.
है। अनि आँखा रसाउने त छँदैछ होइन। मलाई छोरीको अभिनय चाहिँ मन पर्यो। फिल्मको नाम छोरी हुनुपर्छ आमा भन्दा पनि। छोरीको त्याग तपस्या सबै देखियो र हस्पिटलको कस्तो हुन्छ, हस्पिटलले कसरी मान्छेलाई लुटिरहेछ, कसरी कङ्गाल बनाइरहेछ भन्ने कुरा पनि देखाउनु पर्छ। दिपेन्द्रजीलाई एकदम धेरै धेरै बधाई। अघि भन्नुभएको थियो उहाँले, एकदमै राम्रो सब्जेक्ट र सानो परिवेशभित्र पनि धेरै कुरा अटाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई, एकदम धेरै राम्रो छ film. Thank you so much.
Silicon Education Network, Delhi Bazaar.